सो व्यवस्थापन परीक्षण भनेको के हो भन्ने कुरा पढ्दाखेरि पहिला दुईटा शब्द छ, व्यवस्थापन र परीक्षण। साधारण अर्थमा हामीले व्यवस्थापन भनेको व्यवस्थापकीय कार्य भन्ने तरिकाले बुझ्नु पर्यो। के गर्छ व्यवस्थापनमा बस्ने मान्छेले अथवा व्यवस्थापन गर्ने मान्छेले के गर्छ भन्दाखेरि उसले नीति बनाउँछ, सामान्यतया साना साना नीतिहरू बनाउँछ, निर्णयहरू लिन्छ अथवा नीतिको कार्यान्वयन गर्छ, हैन, पब्लिक पोलिसीहरूको कार्यान्वयन गर्छ, पोलिसी बनाउँछ अथवा चाहिँ योजनाहरू बनाउँछ, कार्ययोजनाहरू बनाउँछ, त्यो कार्ययोजना लागू गर्छ, सेवा प्रवाह गर्छ, विभिन्न निर्णय लिन्छ, हैन, निर्णय चाहिँ कार्यान्वयन गर्छ, त्यसपछि योजना बनाउँछ। यो तपाईँले जुन पोस्ट कप भनेर पढिरहनु भएको छ, that simply व्यवस्थापकीय, यहाँ व्यवस्थापन भन्ने शब्दबाट के सम्झिनुहोस् भने व्यवस्थापकीय कार्य। त्यसमा पनि मुख्य कार्य भनेको सेवा प्रवाह गर्ने, ह्युमन रिसोर्सको म्यानेज गर्ने अथवा स्रोतको व्यवस्थापन गर्ने, योजनाहरू कार्यान्वयन गर्ने, योजना बनाउने, त्यो योजनाको कार्ययोजनाहरू बनाउने, त्यसको कार्यान्वयन गर्ने, निर्णय गर्ने, निर्णयको कार्यान्वयन गर्ने, यी कामहरूलाई सामान्यतया व्यवस्थापन भन्ने तरिकाले व्यवस्थापकीय कार्य भनेर बुझौँ। यो व्यवस्थापकीय कार्यको परीक्षण हो र व्यवस्थापकको परीक्षण हो भन्छु मैले यसलाई। व्यवस्थापन भन्ने शब्दलाई हामीले यहाँ यसरी बुझ्नु पर्यो। अब परीक्षण भनेको त के हो त भन्दा लेखाजोखा गर्ने, जाँच पडताल गर्ने, लेखाजोखा गर्ने, विश्लेषण गर्ने काम नै हामी परीक्षण भन्छौँ। अब यहाँ तपाईँकोमा विभिन्न च्याप्टर छ, लेखा परीक्षण भन्ने छ, व्यवस्थापन परीक्षण भन्ने छ। अब 1.9 मा फेरि हामी सामाजिक परीक्षण भनेर पढ्छौँ, हैन, सार्वजनिक परीक्षण भनेर पढ्छौँ। धेरै खालका परीक्षणका च्याप्टरहरू आउँछन्। तर यहाँ चाहिँ के को परीक्षण भनेको छ त लेखाजोखा गर्ने, के को अथवा मूल्याङ्कन गर्ने, लेखाजोखा गर्ने, केसको, व्यवस्थापनको। अब यहाँ व्यवस्थापनको परीक्षण भने पनि let me tell you, यही खण्डमा हामीले के पढ्यौँ, कर्मचारीको जुन हामीले उनीहरूको कार्य सम्पादनको परीक्षण गर्थ्यौँ, त्यसलाई हामी कार्य सम्पादन मूल्याङ्कन भन्थ्यौँ नि। त्यसै गरी यो चाहिँ हाकिमको परीक्षण, बोलीचालीको भाषामा, do not write in examination है, इक्जाममा लेख्ने भाषा होइन, हामीले बुझ्ने भाषामा कर्मचारीहरूको चाहिँ कार्य सम्पादन मूल्याङ्कन हुन्छ, होइन। अनि कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन हुन्छ भने त्यो चाहिँ तपाईँको हाकिमहरूको चाहिँ के हुन्छ त, हाकिमहरूको चाहिँ परीक्षणलाई अथवा हाकिमले गरेको कार्यको परीक्षणलाई चाहिँ हामी के भन्छौँ, व्यवस्थापन परीक्षण भन्छौँ। सो हाकिमले के काम गर्छ, भेरी सिम्पल इक्जाम्पल भने के काम गर्छ हाकिमले, योजना बनाउँछ, योजनाको कार्यान्वयन गर्छ, निर्णय लिन्छ, निर्णयको कार्यान्वयन गर्छ, सेवा प्रवाह गर्ने कुरामा भएका स्रोत साधनको व्यवस्थापन गर्छ, जनशक्तिको व्यवस्थापन गर्छ, होइन। यो कुरा व्यवस्थापन परीक्षणसँग जोडिएर आएको हुँदो रहेछ। व्यवस्थापन परीक्षणको सामान्य अर्थ मैले तपाईँहरूलाई भने यो चाहिँ व्यवस्थापकको परीक्षण हो अथवा व्यवस्थापकीय कार्यहरूको लेखाजोखा। अब व्यवस्थापकीय कार्यहरूको लेखाजोखा भन्दा पढ्न स्लाइडमा जानुभन्दा अगाडि यसो दिमागमा लगाउनु न, के होला त यो भन्दा कुनै पनि कार्यालयमा कार्यालय प्रमुखले कस्ता कस्ता निर्णय लियो, ती निर्णयहरूको कार्यान्वयन कसरी भयो। जस्तो निर्णय एउटा लियो, कार्यान्वयन अर्को भएको रहेछ भने त्यो व्यवस्थापन चुस्त भएन। Let me give you one example. कहीँ तालिममा कर्मचारीको छनौट गर्दाखेरि अथवा तालिममा कर्मचारी पठाउँदाखेरि कार्यालयको सबैभन्दा सिनियर कर्मचारीलाई चाहिँ तालिममा छनौट गर्ने भनेर उसले के गराएछ, एउटा पोलिसी बनाएछ, भनौँ न, एउटा चाहिँ निर्णय गराएछ कार्यालय प्रमुखबाट, होइन। तर चाहिँ अर्कोचोटि पहिलोचोटि निर्णय गर्ने बेला उसले के गरेछ त भन्दा सबभन्दा जुनियर जो छ अथवा उसलाई चाहिँ यसो चाकरी गर्ने उसको नजिकको मान्छे जो छ त्यसलाई पठाइदिएछ भने अब गरेको निर्णय एउटा छ, कार्यान्वयन अर्को भयो, उसको व्यवस्थापन चुस्त देखिएन। यसरी व्यवस्थापकीय कार्यहरूको परीक्षण गर्ने अथवा तपाईँको व्यवस्थापकको कार्य सम्पादनलाई परीक्षण गर्ने, लेखाजोखा गर्ने, विश्लेषण गर्ने कार्य नै के हो त, व्यवस्थापन परीक्षण हो भनेर हामीले बुझ्नु पर्यो। अब यहाँ मैले यो शाब्दिक अर्थमा भनिसकेपछि let's comes in the things that could be written in examination. व्यवस्थापन परीक्षण भन्नाले के त भन्दा कार्यालयको उद्देश्य प्राप्तिका लागि निर्माण गरिएका नीति, योजना, सङ्गठन, कर्मचारी, कार्यप्रणाली, निर्णय प्रक्रिया, नियन्त्रण प्रणालीको प्रभावकारिता र कार्यदक्षताको लेखाजोखा गर्ने प्रणालीलाई व्यवस्थापन परीक्षण भनिन्छ। यो डेफिनेसनले कति राम्रो तरिकाले भनेको छ भने हेर्नुहोस् है, व्यवस्थापकीय कार्य भनेका के भए अथवा के हुन्छ नि व्यवस्थापकले गर्ने, एउटा हाकिमले गर्ने, म्यानेजरले गर्ने काम के हो भन्दा उसले कुनै पनि सङ्गठनको उद्देश्य, अब यहाँ सङ्गठन भन्ने शब्दभन्दा हामी कार्यालय भन्ने किन प्रयोग गर्छौँ भने हामीले व्यवस्थापन परीक्षण चाहिँ सार्वजनिक प्रशासनको सन्दर्भमा पढिरहेको छौँ अथवा निजामती सेवाको सन्दर्भमा पढिरहेको छौँ। त्यही भएर कार्यालयको उद्देश्य प्राप्तिका लागि निर्माण गरिएका नीति, योजना, सङ्गठन, कर्मचारी, कार्यप्रणाली। अब नीति त बुझिहाल्नुहुन्छ, भएका नीतिहरू छन्, त्यसको कार्यान्वयन कसरी भयो, योजना कस्ता थिए, ती योजनाहरू कार्यान्वयन भयो कि भएनन्, कति प्रतिशत हाम्रो भौतिक प्रगति भयो अथवा कति प्रतिशत वित्तीय प्रगति भयो, कति कार्यान्वयन भयो, पुँजीगत खर्च कति भयो, चालु खर्च कति भयो, जुन हामी यो योजनाहरू हेर्छौँ नि, योजना, सङ्गठन, हाम्रो कर्मचारी प्रणाली कस्तो छ, सङ्गठनको ओभरअल स्ट्रक्चर कस्तो छ, कर्मचारी हाम्रोमा कस्तो थिए, कति कर्मचारीले कार्य सम्पादन कस्तो गरे, कार्यप्रणाली हामीले काम गर्नेको प्रणाली कस्तो छ, इनपुट प्रोसेस आउटपुट कस्तो छ, निर्णय गर्ने प्रक्रिया कस्तो छ, त्यो कस्ता निर्णय लियो, त्यो निर्णयको चाहिँ कार्यान्वयन कस्तो छ, निर्णय एकातिर कार्यान्वयन एकातिर छ कि, कार्यप्रणाली एकातिर कार्य सम्पादन एकातिर छ कि, कर्मचारीको बोझ एकातिर अथवा काम गर्ने मान्छे काखामा, काम नगर्ने मान्छे काखा, काम गर्ने पाखा मान्छे पाखामा छ कि, योजना एकातिर हाम्रो काम एकातिर पाएको छ कि, नीतिसँग हाम्रो तालमेता मिलेको छ कि छैन भन्ने हेर्ने। अर्को नियन्त्रण प्रणाली, सबभन्दा मुटु तपाईँहरूलाई व्यवस्थापनको महत्त्वपूर्ण मुटु, व्यवस्थापनको मुटु भनेकै नियन्त्रण प्रणाली भनेको थिएँ। के भनेको थिएँ? नियन्त्रण प्रणाली भनेको मानकहरू निर्माण गर्ने, के गर्ने भन्ने कुराको पहिला मानक निर्माण गर्ने र मानकको आधारमा कार्य सम्पादन गर्न जिम्मेवारी तोक्ने र त्यो जिम्मेवारी पुरा गरे या नगरेको सन्दर्भमा लेखाजोखा गर्ने अथवा त्यसको बारेमा कुनै बग भनौँ न, कुनै सुधार गर्नुपर्ने क्षेत्र पहिचान भयो भने तत्काल सुधार गर्ने कार्य नै नियन्त्रण प्रणाली हो। नियन्त्रण गर्नु भनेकै व्यवस्थापन गर्नु हो, व्यवस्थापन भन्नु नै नियन्त्रण हो भनेर हामीले नियन्त्रणको खण्डमा पढाएको थियौँ, होइन? यसरी नियन्त्रण प्रणालीको प्रभावकारिता र कार्यदक्षता लेखाजोखा गर्ने भनेको एउटा कार्यालयभित्र व्यवस्थापनमा बसेको मान्छेले अथवा व्यवस्थापकीय कार्य गर्ने व्यक्तिले कस्ता निर्णयहरू लियो, नीतिहरूको कसरी कार्यान्वयन गर्यो, योजनाको कसरी कार्यान्वयन गर्यो, सङ्गठन कर्मचारीको कसरी परिचालन गर्यो, सेवा प्रवाह कसरी गर्यो, कार्यप्रणाली कस्तो छ उसको, निर्णय प्रक्रिया कस्तो छ, लिएका निर्णयहरू चुस्त छन् कि छैनन्, लिएका निर्णयहरू कार्यान्वयन भएका छन् कि छैनन्, निर्णय प्रणालीलाई कति प्रभावकारी तरिकाले लेखाजोखा गरेको छ भन्ने प्रणालीको के गर्ने त लेखाजोखा गर्ने काम नै के रहेछ त व्यवस्थापन परीक्षण रहेछ। अब तपाईँले प्रश्न सोध्नुभन्दा अगाडि नै मैले भने कतिपय साथीहरूले मलाई के भन्छ, सर लेखा परीक्षण र व्यवस्थापन परीक्षणमा के फरक छ भनेर सोध्नुहुन्छ, कुन ठुलो हो भनेर पनि सोध्नुहुन्छ। सबै कुरा ठुलो र सानोमा नाप्न सकिन्न साथी। व्यवस्थापन परीक्षण अझ व्यापक छ, किनभने यो भित्रको एउटा पार्ट जस्तो लेखा परीक्षण हो। लेखा परीक्षणले केवल वित्तीय कुरा हेर्छ, त्यहाँ दिएको वित्तीय स्रोतको पहिचान गरेर वित्तीय स्रोतलाई चुस्त दुरुस्त तरिकाले उपयोग गरियो गरिएन, त्यसको प्रभावकारिता, कार्यदक्षता, कार्यकुशलता, औचित्यताको बारेमा, नियमितताको बारेमा चाहिँ लेखा परीक्षणले बोल्छ। लेखा परीक्षणले भनेको विशुद्ध चाहिँ तपाईँको वित्तीय व्यवस्थापन कस्तो छ भनेर हेर्ने हो भने व्यवस्थापन परीक्षणले केवल वित्तीय व्यवस्थापन मात्रै हेरेन, मानव स्रोतको व्यवस्थापनको कुरादेखि नीतिको व्यवस्थापनको कुरा, आयोजना व्यवस्थापनको कुरा होला, सेवा प्रवाहको कुरा होला, होइन, अथवा चाहिँ तपाईँको अफिसको लेआउटदेखि लिएर यावत व्यवस्थापनका सारा क्षेत्रहरूमा व्यवस्थापकले कसरी काम गरेको छ, उसले लिएका लक्ष्य उद्देश्यहरू के थिए, ती लक्ष्य उद्देश्यहरू पुरा भएका छन् कि छैनन्, त्योसँग दिएको सेवाग्राही सन्तुष्ट छन् कि छैनन्, कानुनमा तोके अनुसार काम गर्न सकेको छ कि छैन भन्ने कुराको लेखाजोखा गर्ने कार्य नै व्यवस्थापन परीक्षण हो भनेर बुझ्नु पर्यो। अनि कुनै पनि सङ्गठनको व्यवस्थापकीय कुशलताको, अघि नै मैले भनेको थिइनँ, व्यवस्थापन परीक्षण भनेको व्यवस्थापकीय क्रियाकलापको मूल्याङ्कन नै व्यवस्थापन परीक्षण हो। सो कर्मचारीको मूल्याङ्कनलाई हामी के भन्यौँ भने कार्य सम्पादन मूल्याङ्कन भने जस्तै हाकिमहरूको मूल्याङ्कन अथवा व्यवस्थापकहरूको मूल्याङ्कन चाहिँ व्यवस्थापकीय मूल्याङ्कन हो। अनि सङ्गठनको नेतृत्व तथा सङ्गठनमा काम गर्ने कर्मचारीको कर्तव्य र उत्तरदायित्व पालना गर्ने, जवाबदेहिता पुरा गर्ने संयन्त्र हो एउटा। किनभने अब सङ्गठनको नेतृत्व भन्छ, यहाँ तल काम गर्ने भनेको छैन, सङ्गठनको नेतृत्वमा काम गर्ने र सङ्गठनमा काम गर्ने कर्मचारीको कर्तव्य र उत्तरदायित्व पालना गर्ने, जवाबदेहिता पुरा गर्ने संयन्त्रको रूपमा व्यवस्थापन परीक्षणलाई हेरिन्छ। व्यवस्थापन परीक्षणमा सङ्गठनको नेतृत्वको कार्यकुशलता, अघि नै मैले भने यसमा तल कर्मचारीको भन्दा पनि नेतृत्वको कार्यकुशलताको स्वतन्त्र मूल्याङ्कन गरिन्छ। अब नेतृत्व कसरी कार्यकुशल हुन्छ, मैले तपाईँलाई जहिले पनि व्यवस्थापन पढाउँदाखेरि भनेको छु, मान्छे मैले चाइनाको इक्जाम्पल दिने गरेको थिएँ कि एउटा पुल बनाउनु पर्ने थियो, 15 महिनामा पुल बनाउने अथवा 16 महिनामा पुल बनाउने, एउटा इक्जाम्पलको लागि बनाउने भनेको थियो। 16 महिनामा बनाउने पुल भनेको 9 महिना काम गरिसकेपछि बाढी आयो, त्यो बनेको संरचना पुरै भत्केर गयो। अब त्यहाँ व्यवस्थापकले के सोध्छ भने म त 15 महिनामा पुल बनाउनु पर्ने, अब मैले 15 महिनामा गर्नुपर्ने काम जम्मा 6 महिनामा गर्नुपर्ने भयो, कि 9 महिनामा गरेको काम त जेरो भयो। अब 6 महिनामा मैले 15 महिनामा काम गर्न म एक सिफ्टमा काम गर्थेँ भने I have to work 2 shift काम गर्दा भने 12 महिना बराबरको काम हुने भयो। 3 सिफ्ट काम गरेँ भने चाहिँ मैले बल्ल 18 महिना बराबरको काम गर्न सक्छु भनेर उसले व्यवस्थापन गरेर 15 महिनामा काम गर्न सक्यो भने बल्ल त्यो व्यवस्थापक भयो क्या। अब हाम्रोमा व्यवस्थापक कस्तो छ भने यसरी पुल आएर भत्क्यो, बाढी आयो भने हामी चिठी लेखेर पठाउँछौँ, यो समयमा काम गर्न सकिएन, खर्च बढाएर लाने भयो, बजेट थपिदिनु होला, यो कार्यक्रम कार्यान्वयन गर्न सकेको नसकेको जानकारी गराइन्छ भनिदिएपछि सक्यो। That is not management. तर यसले के भन्छ त व्यवस्थापन परीक्षणले भन्दा एउटा व्यवस्थापकले कसरी काम गरेको छ, होइन? यदि मानिलिउँ सबै कुरा भने जस्तो हुन्थ्यो, सबै कर्मचारीले भनेको कुरा मान्थे, कसैले पनि चिट गर्दैन थियो, कसैले पनि भ्रष्टाचार गर्दैन थियो, सबैले आफ्नो तरिका आफ्नो ढङ्गले काम गर्थ्यो भने we don't need, we need no more managers, होइन, म्यानेजरै चाहिँदैन।
म्यानेजरले काम गर्ने भनेकै केमा हो त भन्दा क्रुसियल पोइन्टमा, क्रिटिकल पोइन्टमा काम गर्ने हो। त्यसले गर्दा त्यो क्रुसियल र क्रिटिकल पोइन्टमा काम गर्नुपर्ने हुनाले उसले चाहिँ कस्तो काम गर्यो त व्यवस्थापकले सङ्गठनमा चाहिँ उसको काम कसरी चेक गर्ने त? फेरि अब व्यवस्थापकको चेक गर्ने भनेर लाएर कालो चस्मा लगाएको छ कि कपडा कोट कस्तो लगाएको छ भनेर हेर्ने त होइन। हेर्ने के हो त भन्दा उसले कस्तो निर्णय लियो, त्यो निर्णयको कार्यान्वयन कस्तो छ। 10वटा निर्णय लिएको छ, 10वटा निर्णय कार्यान्वयन भएको छ, भेरी फाइन होइन। 10वटा निर्णय लिएको छ, कार्यान्वयन त गरेको छ, तर निर्णय र कार्यान्वयनको छेउ टुप्पो मिल्दैन, that's very bad. तपाईँको सङ्गठनमा जति कर्मचारी छन् तिनीहरूलाई योग्यता क्षमता अनुसार उनको रुचि खुबी अनुसार कार्य सम्पादनमा लगाएको छ। They are very highly satisfied अथवा जनरली असन्तुष्टि छैन, काम गरिरहेको छन्, that's very good. त्यो सङ्गठनलाई तोकिएको योजना वार्षिक बजेटमा भौतिक प्रगति पनि राम्रो छ, वित्तीय प्रगति पनि राम्रो छ, that sound very good. अब तपाईँको व्यवस्थापन परीक्षणले अब लेखा परीक्षणलाई एउटा पाटो हेरौँ न, मानिलिउँ बेरोजु कति छ, बेरोजु फलस्रोत गर्न कस्तो काम गरेको छ हेर्दाखेरि पनि राम्रो छ, that's good, राम्रो मूल्याङ्कन भयो। सेवाग्राहीले के भन्छन् त? तपाईँले सबै कुरा राम्रो गर्दा गर्दै पनि अहिले चाहिँ मर्यादा राख्न सकेन, धेरै गुनासो यसै छ, मर्यादा राम्रो राख्न सक्नु भएन, व्यवहार राम्रो भएन भने सेवाग्राहीले मन पराउँदैनन्। तपाईँको व्यवहार आचरण कस्तो छ, सेवाग्राहीको सन्तुष्टिको मापन गरेर तपाईँको चाहिँ व्यवस्थापकले गरेका कामहरूको मूल्याङ्कन गर्ने। त्यही भएर के भनेको छ त, व्यवस्थापन परीक्षण भनेको सङ्गठनको नेतृत्वको कार्यकुशलताको स्वतन्त्र मूल्याङ्कन गर्ने र यस्तोमा व्यवस्थापकका त्रुटि सच्याइन्छ होइन। परीक्षणबाट उसको we need to find out the way where we need to improve. त्यो भएर यसमा व्यवस्थापकका त्रुटिहरू सच्याइन्छ, सङ्गठनबाट परीक्षणबाट सङ्गठनको कार्य सम्पादन कसरी भइरहेको छ अग्रिम रूपमा जानकारी हुन्छ र सच्याउने अवसर प्राप्त हुन्छ। I hope अलिअलि यसको बारेमा तपाईँले बुझ्नुभएको होला। अब हाम्रोमा चाहिँ यो व्यवस्थापन परीक्षणको मैले धेरै व्याख्या किन गर्दिनँ भन्दा हाम्रोमा यसको ऐन पनि छैन, यसको नियमावली पनि छैन। सामान्य सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले एउटा निर्देशिका बनाएको छ, त्यही निर्देशिकाको आधारमा अहिलेसम्म व्यवस्थापन परीक्षणलाई हामी लैरहेको छौँ। अब हाम्रो कानुन अहिलेको भनेको के हो त भन्दा व्यवस्थापन परीक्षण निर्देशिका 2079, यसले के भन्छ भने व्यवस्थापन परीक्षण निर्देशिका 2079 अनुसार व्यवस्थापन परीक्षण भन्नाले नेपाल सरकारका विभिन्न निकायमा कार्यरत कर्मचारी, निजामती कर्मचारीले, अब यहाँ व्यवस्थापक भन्ने शब्द किन प्रयोग गरेन होला भन्दा किनभने अब सरकारी निकायमा हामी व्यवस्थापक भन्ने शब्द प्रयोग गर्दैनौँ, कि कार्यालय प्रमुख भन्छौँ कि प्रशासक भन्छौँ कि कुनै पद दिन्छौँ होइन। कर्मचारी अथवा अफिसर लेभलभन्दा माथिका कर्मचारी सबै प्रशासक व्यवस्थापक हुन्, काइन्ड अफ व्यवस्थापक हुन्। त्यो भएर व्यवस्थापन परीक्षण भन्नाले नेपाल सरकारका विभिन्न निकायहरूमा कार्यरत निजामती कर्मचारीले प्रचलित कानुन र प्रशासकीय नियम कार्यविधि पालना गरे नगरेको सम्बन्धमा। अब यहाँ हेर्नुहोस् है, किनभने यो यहाँ व्यवस्थापन परीक्षण पढ्ने बेलामा व्यवस्थापकले कस्ता नीति बनायो, कस्तो निर्णय गर्यो, कसरी कार्यान्वयन गर्यो भन्ने हेरिन्छ भनेर हामीले पढेको थियौँ। यहाँ चाहिँ हाम्रो कानुनले फेरि के भन्यो त भन्दा हामीले सबै कुरा कानुनको पालना गर्ने हो। बजेटको कार्यान्वयन गर्ने भनेको पनि बजेटका नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने हो होइन, कार्यविधिहरू कार्यान्वयन गर्ने हो, नीतिको कार्यान्वयन गर्ने हो। त्यो भएर प्रचलित कानुन, प्रशासकीय नियम र कार्यविधिहरूको पालना गरे नगरेको सम्बन्धमा सुपरिवेक्षण, अनुगमन, मूल्याङ्कन गरी निर्देशन समेत दिने कार्यलाई जनाउँछ। भनेको व्यवस्थापनले के के कुरा सम्झ्यो त भन्दा सुपरिवेक्षण गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, त्यसका आधारमा नतिजा तय गर्ने र निर्देशन पनि दिने, सच्याउने नसच्याउने, अगाडि बढ्ने नबढ्ने भनेर निर्णय के भन्दा निर्देशिका पनि दिने, निर्देशन पनि दिने कार्यलाई जनाउँछ भनेर परिभाषित गरेको छ। व्यवस्थापन परीक्षण मूलत कार्यविधिको पालना भएको छ कि छैन, सिम्पल पहिला यो हेर्दो रहेछ। निर्णय पूर्वक भएको छ कि छैन त्यो हेर्दो रहेछ। निर्णय गर्ने बेला जुन प्रक्रिया पालना गर्नुपर्छ त्यो प्रक्रिया पालना भएको छ कि छैन, प्रचलित ऐनको पालना भएको छ कि छैन, साधन स्रोतको परिचालन कस्तो छ, साधन स्रोत भन्दा बित्तिकै भौतिक स्रोत साधन, वित्तीय स्रोत साधन, मानवीय स्रोत साधनहरूको परिचालन कस्तो छ भनेर हेरिन्छ। यो बाहेक अघि पनि मैले भने, यो बाहेक पनि हामी के हेर्छौँ त, त्यहाँ सेवा प्रवाह गरिरहेको छ भने सेवाग्राहीको सन्तुष्टिको कार्य कस्तो छ, कार्यालय व्यवस्थापन कस्तो छ, कार्यालयको सरसफाइ कस्तो छ, त्यहाँका कर्मचारीहरूको सन्तुष्टिको लेभल कस्तो छ, यी कुराहरूलाई पनि हामीले हेर्छौँ। सारमा सुशासन कायम गर्न निश्चित मापदण्डको आधारमा सरकारद्वारा अपनाइएका व्यवस्थापकीय क्रियाकलापहरूको उद्देश्यमूलक र रचनात्मक परीक्षण नै व्यवस्थापन परीक्षण हो भनेर बुझ्नु पर्दो रहेछ हाम्रो कानुन अनुसार। अब यो अवधारणा कहाँबाट आयो? व्यवस्थापकको परीक्षण गर्ने अथवा व्यवस्थापन परीक्षण गर्ने भन्ने अवधारणा कहाँबाट आयो त भन्दा यो चाहिँ सन् 1962मा ज्याक मार्टिन्डेल होइन, ज्याक्सन मार्टिन्डेल भन्ने मान्छेले he has written a book the scientific appraisal management नामक पुस्तक मार्फत व्यवस्थापन परीक्षणको अवधारणा अगाडि सारेका थिए। सुरुमा चाहिँ यो व्यवस्थापन परीक्षणको सुरुवात भएको एउटा किताबबाट, the scientific appraisal म्यानेजमेन्टबाट नामक पुस्तकबाट भएको हो। सुरुमा यो अवधारणा अमेरिकाको निजी कम्पनीहरूमा प्रयोग भएको थियो होइन, पहिला निजीमा सुरुमै अब धेरै जसो कन्सेप्टहरू, व्यवस्थापनका कन्सेप्टहरू first they are launch into the private sector, अनि यता हाम्रो उसमा आउने हो। सुरुमा यो अवधारणा चाहिँ अमेरिकाको निजी कम्पनीहरूमा प्रयोग भएको थियो, पछाडि सार्वजनिक व्यवस्थापनमा पनि यसले प्रवेश पायो।
निजामती सेवा ऐनको पहिलो संशोधन 2055 चाहिँ नयाँ ऐन बनाउँदाखेरि पनि यो विषय त्यहाँ समावेश भएको थिएन। 2055मा जुन पहिलो संशोधन भयो निजामती सेवा ऐनको, र त्यसमा चाहिँ नेपालमा व्यवस्थापन परीक्षणलाई अवलम्बन गरिएको छ। धेरै पुरानो विषय रहेनछ र कानुनले अब अवलम्बन गरेको छ। अब अहिले चाहिँ हाम्रोमा यो व्यवस्थापन परीक्षण कसले गर्छ भन्दा यसको छुट्टै अर्गनाइजेसन छैन। रिमेम्बर that, कहिलेकाहीँ साथीहरूले नेपालमा भएका व्यवस्थाहरूको बारेमा भनिदिनु पर्यो सर भन्नुहुन्छ, यसको बारेमा खासै व्यवस्था छैन। केवल सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा एउटा शाखा छ, व्यवस्थापन परीक्षण शाखा भनेर। त्यो व्यवस्थापन परीक्षण शाखाको नेतृत्व कसले गर्छ? उपसचिवले गर्छ। त्यहाँ एकजना उपसचिव, दुईजना अफिसर, एक दुईजना नासुहरू हुनुहुन्छ, that's all. त्यतिले अब हाम्रो सबै 8000 हाराहारीमा चाहिँ सरकारी कार्यालयहरू छन्, तिनीहरूको व्यवस्थापन परीक्षण गर्ने सम्भवै छैन र त्यो विज्ञता पनि हुँदैन, काम गर्न सम्भव पनि छैन। अब यो हाम्रो कानुनले अथवा हाम्रो व्यवस्थामा व्यवस्थापन परीक्षणलाई कति महत्त्व दिएका छौँ भन्ने कुरा यसैको व्यवस्थापनले देखिन्छ। त्यो भएर के बुझ्नु पर्यो त, सिपिए जुन भन्छौँ नि, सेन्ट्रल पर्सनल एजेन्सी भनेर हामीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई मानिरहेको हुनाले व्यवस्थापन परीक्षणको जिम्मेवारी पनि कसलाई दिएको छ? सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई दिएको छ। यसले चाहिँ यही व्यवस्थापन परीक्षण निर्देशिका 2079लाई कार्यान्वयन गर्ने काम गर्छ। एकदमै छोटो निर्देशिका छ, 4-5 पेजको, 5-7 पेज छ। तल पछाडिपट्टिको अनुसूचीहरू पढ्न थाल्नु भने लामो छ, तर मेजर पढ्नुपर्ने कुरा 4-5 पेज छ। That would be enough. अब तपाईँलाई व्यवस्थापन परीक्षण भनेर सोध्यो भने सर के लेख्ने त? पहिला व्यवस्थापन परीक्षण भनेको के हो? व्यवस्थापक कुनै पनि कार्यालयमा हुने व्यवस्थापकीय कार्यहरूको लेखाजोखा गर्ने, स्वतन्त्रतापूर्वक मूल्याङ्कन गर्ने, लेखाजोखा गर्ने कार्यलाई व्यवस्थापन परीक्षण भनिन्छ। व्यवस्थापन परीक्षणमा व्यवस्थापकले अवलम्बन गरेका नीति, कार्यक्रम, निर्णय र उसले उपलब्ध भएका स्रोत साधनहरूको उपयोगमा गरेका व्यवस्थापकीय कार्यकुशलताको प्रभावकारिताको परीक्षण गर्ने काम गरिन्छ। सुरुमा यो अमेरिकामा 1962मा अमेरिकाबाट सुरुवात भयो। सुरुमा यो निजी क्षेत्रमा प्रयोग भएको थियो, क्रमशः सार्वजनिक क्षेत्रमा प्रवेश पायो। नेपालको सन्दर्भमा निजामती सेवा ऐन 2049को पहिलो संशोधन जुन 2055 सालमा भएको थियो, त्यसले व्यवस्थापन परीक्षणलाई अवलम्बन गर्यो। हाल चाहिँ व्यवस्थापन परीक्षणको काम सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गर्छ र यसको कार्यान्वयन गर्ने निर्देशिका भनेको चाहिँ व्यवस्थापन परीक्षण निर्देशिका 2079 छ भन्ने कुरा बुझ्नु पर्यो। यति भए पुगिहाल्यो। अब यहाँ मैले तपाईँले यति बुझ्नुभयो भने व्यवस्थापन परीक्षणको उद्देश्य मैले पढाउनै पर्दैन, किन अघि नै आइसक्यो होइन। स्रोत साधन कस्तो छ, स्रोत साधनको दुरुपयोग नहोस् होला, भ्रष्टाचार नहोस्, सुशासन प्रवर्धन गर्ने, व्यवस्थापकका कमी कमजोरीहरू पत्ता लगाएर सुधारका लागि सुझाव दिने, यदि कसैले गलत गरेको छ अथवा चाहिँ अपराधै गरेको रहेछ भने त्यसलाई कारवाही गर्ने कामै यही व्यवस्थापन परीक्षणको के होला त उद्देश्य होला होइन। व्यवस्थापन परीक्षणमा व्यवस्थापकको परीक्षण गर्ने, राम्रो काम गर्न सकेन व्यवस्थापकले, you have to change it. कसैले राम्रो गरेको छ व्यवस्थापक चाहिँ व्यवस्थापकीय कार्यकुशलतापूर्वक काम सम्पन्न गरेको छ भने त्यसलाई प्रेज गर्नुपर्ने होला अथवा रिवार्ड गर्नुपर्ने होला। यो काम सबै हामी केबाट गर्छौँ होला? व्यवस्थापन परीक्षणबाट। त्यसको उद्देश्य, औचित्य, आवश्यकता, महत्त्व, भूमिका जे सोध्छ यसैलाई मिलाएर लेख्ने है। के त पहिला उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग भए नभएको निर्क्योल गर्ने। यहाँ मैले चाहिँ उच्चतम भन्ने शब्दलाई प्रयोग गरेको रहेछु। That is not a suitable word. त्योभन्दा मैले विवेकशील भन्ने शब्द प्रयोग गर्नुहोस् भन्छु है। मैले ऱ्यासनल युज भन्ने, किनभने उच्चतम भन्ने प्रयोग गर्यो भने अलिक दिगो विकासको सन्दर्भमा अथवा हामी जुन कुरा गरिरहेको छौँ अहिले ऱ्याकलेसली कुनै पनि रिसोर्सेसको प्रयोग गर्नु हुँदैन। जस्तो मान्छे पनि ह्युमन नेचर हो, त्यसलाई सम्बोधन गर्नुपर्छ। मान्छेबाट चाहिँ प्रोडक्टिभिटीलाई मात्रै हेर्नु हुँदैन भन्ने संसारभरि आएको मान्यता भएको हुनाले यो उच्चतम भन्ने शब्दभन्दा प्लिज do use विवेकशील प्रयोग अथवा कुनै एउटाको सुहाउँदो बुद्धिमत्तापूर्वक प्रयोग गरेको। उपलब्ध स्रोत साधन भन्दा बित्तिकै तीन प्रकारका स्रोत साधन भनेर बुझ्नुलाई तिनवटा खण्डमा, एउटा वित्तीय स्रोत साधन, पैसाको कुरा, मनी, अनि अर्को चाहिँ के भन्छ त ह्युमन रिसोर्स अथवा मानवीय स्रोत साधन, जनशक्तिको कुरा भयो, र अर्को तपाईँको भौतिक स्रोत साधनहरू। अनि त्यो बाहेक टाइम होला अथवा रिसोर्सेस होला, अपर्च्युनिटिजहरू होलान्, इन्भाइरोमेन्टहरू होला, धेरै कुराहरू चाहिँ रिसोर्सेससँग जोडिएर आउँछ। तर सारमा हामीले के भन्छौँ त भौतिक स्रोत साधन, वित्तीय स्रोत साधन र मानवीय स्रोत साधनको रूपमा चाहिँ हामीले मानव स्रोत साधन हेर्छौँ। ती उपलब्ध भएका स्रोत साधन, कुनै पनि हाकिमले कार्यालयमा कस्ता स्रोत साधन छन्, कति कर्मचारी छन्, तिनीहरूको कसरी उपयोग भएको छ छैन भन्ने कुरा निर्क्योल गर्ने। म एउटा स्कुलमा पुगेको थिएँ, let me give you one example, त्यहाँबाट बुझ्नुहुन्छ व्यवस्थापन परीक्षणमा स्रोत साधनको उच्चतम प्रयोग भए नभएको हेर्ने भनेको के भने, म एउटा स्कुलमा गएको थिएँ कि म नगरपालिकामा आउँदा, अनि त्यो स्कुलमा 3 वर्ष अगाडि नै डिजिटल बोर्ड अब कसैले चाहिँ तपाईँको उपहार दिएको रहेछ। अन्त 3 वर्षसम्म त्यो डिजिटल बोर्ड चाहिँ जस्ताको तस्तै रहेछ, त्योहरू राखेर चाहिँ कसरी चलाउने भन्ने कुरा थाहै रहेनछ, कसरी चलाउने होला भनेर चासो पनि भएन। हेर्नुहोस् है, चासो पनि भएन, कसैलाई चासो पनि भएन, खोज्दै खोजेनन्। अनि नखोजिसकेपछि अब कसैले खोज्न पनि खोजेन, अनि हेड सरलाई पनि चासो भएन। अनि यसो गएर हेरेको यो डिजिटल बोर्ड जस्तो छ, because I was searching for it, digital board जस्तो छ, कहाँ छ तपाईँको भनेर सोधेको, होइन यो डिजिटल बोर्ड हो तर मैले अब युज गर्न चाहिनँ सर, यत्तिकै छ 3 वर्ष। भनेको के भयो त भन्दा उपलब्ध भएको स्रोत साधनको राम्रो तरिकाले परीक्षण गरिएन, होइन र? अनि त्यो चाहिँ राम्रो भएन नि त। त्यसले गर्दाखेरि चाहिँ यसको हामीले हेर्नु पऱ्यो। यसै कार्यालयको र कार्य र नेतृत्वको गरिन्छ है जनरली। राजनैतिक पद भएकोमा अहिलेसम्म नेपालमा गरेको चाहिँ छैन। मलाई लाग्छ नेपालमा चाहिँ तपाईँको मन्त्रालयको अथवा मन्त्रीले लिड गरेको ठाउँमा मन्त्रीको कार्य सम्पादन मूल्याङ्कन गरेको छैन। यो भनेको विशुद्ध व्यवस्थापक, व्यवस्थापक भन्ने शब्द राजनीतिज्ञ भन्ने कुरा चाहिँ अलिकति फरक कुरा हो है साथी, त्यो कुरा हेर्नु होला। व्यवस्थापन भन्दा बित्तिकै हामी कर्मचारीसँग जानु पर्यो, not the policy maker, policy मेकरतर्फ जानु भएन है। अब एउटा सङ्गठनको नीति, योजना, कार्यक्रम, कार्यप्रक्रिया, सङ्गठनको उद्देश्य हासिल भए नभएको हेर्ने। जस्तो अघि नै मैले भने नीति कार्यान्वयन गरेको छ कि छैन, योजना कति कार्यान्वयन भए होइन, कार्यक्रमहरू कति थिए ती कार्यान्वयन भयो कि भएनन्, कार्यप्रक्रिया कस्तो थियो, कार्यप्रक्रियामा चाहिँ अवलम्बन भयो कि भएन होइन, अनि सङ्गठनको उद्देश्य हासिल गर्न पर्याप्त भए नभएको हेर्ने। अर्को सङ्गठनको संरचना र नियन्त्रण प्रणालीको प्रभावकारिता अध्ययन गर्ने। हेर्नुहोस् है, सङ्गठनको संरचना कस्तो छ र नियन्त्रण प्रणालीको चाहिँ अघि नै हामी डेफिनेसनमा पनि पढ्यौँ, नियन्त्रण प्रणालीको प्रभावकारिता। अब यो नियन्त्रण प्रणाली भेरी सिम्पल तरिकाले म तपाईँलाई भन्छु है। जस्तो भेरी सिम्पल तरिकाले तपाईँ नियन्त्रण प्रणालीको प्रभावकारिता हेर्न अध्ययन गर्ने भने बुझ्नु। जस्तो खाजा खानको लागि 200 रुपियाँ भनेर सरकारले नियम बनाइदिएको छ भने तपाईँले सबै तालिमहरूमा चाहिँ खाजाको खर्च 200 रुपियाँ देख्नु पऱ्यो, त्योभन्दा बढी देख्नु भएन भनेको त्यो किनभने कानुन बनाउने, मानक बनाउने, मानकको आधारमा कार्यक्रम गर्न जिम्मेवारी तोक्ने र त्यही जिम्मेवारीको आधारमा चाहिँ यदि कुनै गल्ती देखियो भने त्यसलाई सुधार्ने भनेर भन्छौँ नि हामीले। त्यो भएर व्यवस्थापनमा चाहिँ सङ्गठनको संरचना, नियन्त्रण प्रणालीको प्रभावकारिता अध्ययन गरिन्छ। कार्य सम्पादनमा देखिएका कमी कमजोरीहरू पत्ता लगाएर सुधारका लागि राय सुझाव दिने, हाम्रो डेफिनेसनले पनि निर्देशन दिने भन्ने कुरा छ भनेपछि यहाँ पनि हामीले देखिएका कमी कमजोरीहरू पहिचान गर्ने र त्यसका लागि सुधार गर्न राय सुझाव दिने। अर्को चाहिँ उपलब्ध अधिकार, बजेट र मानव संसाधनको ख्याल गर्नुहोस् है। अधिकार पनि प्राप्त गरेको हुन्छ कार्यालय प्रमुख हुँदा बित्तिकै, अनि उसले बजेट प्राप्त गरेको हुन्छ, मानव संसाधनको सङ्गठन लक्ष्य हासिल हुने गरी प्रयोग भए या भएन पत्ता लगाउने, अनि सङ्गठनका बाधा व्यवधानको समेत अनुसन्धान गरी सङ्गठनलाई लक्ष्यमुखी र परिणाममुखी बनाउने काम पनि व्यवस्थापन परीक्षणबाट हुन्छ है। सङ्गठनका बाधा व्यवधानहरू समेतको अनुसन्धान गरी सङ्गठनलाई लक्ष्यमुखी र परिणाममुखी बनाउने कार्य नै व्यवस्थापन परीक्षणको उद्देश्य हो। भने अब यसको उद्देश्य सँगसँगै फाइदा बेफाइदा, औचित्य, भूमिका सबै कुरा यहीँबाट आउँछ। सर मैले पढ्छु है, तपाईँहरूले लेख्न सकिहाल्नुहुन्छ। कार्य सम्पादनको दौरानमा भएका त्रुटिहरू समयमै सच्याउन मद्दत पुग्छ। फाइदा भनेको यो, किनभने काम गर्दा गर्दै अब व्यवस्थापन परीक्षण भएपछि ल त तपाईँको त निर्णय एकातिर कार्यान्वयन एकातिर रहेछ होइन, तपाईँको नीति अनुसार काम भएन, तपाईँले चाहिँ स्रोतको राम्रो तरिकाले परिचालन गर्न सक्नुभएको रहेनछ, नियन्त्रण प्रक्रिया चाहिँ कमजोर रहेछ भन्ने भयो भने त्यसलाई हामी के भन्छौँ त व्यवस्थापन परीक्षणबाट त्रुटि पत्ता लगाउन फाइदा उपयोग हुन्छ। जस्तो नियन्त्रण प्रणाली चाहिँ हाम्रोमा यति कमजोर छ, म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। त्यहाँका नगरपालिकाहरूमा अथवा कार्यालयहरूमा अफिसर लेभलको कर्मचारीलाई 10 लिटर तेल दिने भनेर चाहिँ एउटा नियन्त्रण प्रणाली बनाउँछ है, वा कार्यविधि बनाउँछ होइन। कसलाई दिने भन्दा अफिसरलाई 10 लिटर दिने भनेर, 10 लिटर तेल दिने भनेर। अनि नजिकको मान्छे चाहिँ यसो हाहु गर्छ, यताउति गर्छ, कतैबाट भन्नुहुन्छ 30 लिटर पनि लैरहेको हुन्छ होइन। अनि कसैले त 10 लिटर पनि पाएको हुँदैन कि, 10 लिटर पनि पाएको हुँदैन। त्यो चाहिँ के भयो त भन्दा त्यो चाहिँ नियन्त्रण प्रणाली कमजोर भयो। बनाएको त मानक एउटा बनाएको छ, त्यो मानकको कार्यान्वयन गर्नु पऱ्यो नि, गर्न सकिएन। त्यो भएर त्यसले चाहिँ के गर्छ त भन्दा तपाईँले बनाएको मानक बाहिरको हेर्ने होइन क्या, तपाईँले बनाएको निर्णय, तपाईँले नै गर्नुभएको कार्यविधि चाहिँ कार्यान्वयन गर्नुभएको छ कि छैन भन्ने कुरा हेर्छ। त्यो भएर कार्य सम्पादनको दौरानमा भएका त्रुटिलाई समयमै सच्याउन मद्दत पुग्छ। सार्वजनिक सेवा प्रभाव प्रभावकारी हुन्छ पक्कै पनि, किनभने यो मेरो परीक्षण हुन्छ, लेखाजोखा हुन्छ, मेरो चाहिँ मूल्याङ्कन हुन्छ भन्ने भयो भने सेवा प्रभाव प्रभावकारी हुन्छ। तटस्थ प्रशासनको विकास हुन्छ होइन। तटस्थ भन्दा बित्तिकै सेकेन्ड पेपरमा तपाईँले पढ्नुभएको छ नि, कसैको पक्षमा पनि नलाग्ने, विपक्षमा पनि नलाग्ने, निष्पक्ष भएर काम गर्ने, न टाढा न नजिक, सबैलाई समान दूरीमा राखेर काम गर्ने भनेको तटस्थ प्रशासनको विकास हुन्छ। विधिको शासनमा सहयोग पुग्छ। स्रोत साधनको हिनामुना हुन पाउँदैन होइन, जति पनि स्रोत साधन हुन्छ त्यसको हिनामुना हुन पाउँदैन। त्यो अघि नै हामीले स्रोत साधनको उच्चतम प्रयोग गर्ने भनेको छ नि त। अनि अधिकारको प्रयोगलाई प्रभावकारी बनाउने, भ्रष्टाचार नियन्त्रण हुन्छ डेफिनेटली यो व्यवस्थापन परीक्षण भइसकेपछि। कर्मचारीलाई जिम्मेवारी निभाउनको लागि सक्रिय गराउँछ, किनभने मैले मेरा कर्मचारी, मेरो माताका कर्मचारीलाई सक्रिय गराउन सकिनँ, काम लगाउन सकिनँ भने that is my fault होइन, मेरो फल्ट हो नि त। सङ्गठनको कार्यविधिलाई प्रभावकारी बनाउने, कर्मचारीको मनोबल र उत्प्रेरणा बढाउने, कर्मचारीमा काम पन्छाउने प्रवृत्तिलाई हतोत्साहित गर्ने, गलत निर्णय अनुचित व्यवहार रोक्ने, कर्मचारीको क्षमताको सदुपयोग गर्ने, र योजना र कार्यक्रम कार्यान्वयनमा त्रुटि पत्ता लगाउने, कार्यान्वयनलाई सही दिशामा लैजाने काम कसले गर्छ त? व्यवस्थापन परीक्षणको माध्यमबाट गरिन्छ। यो चाहिँ व्यवस्थापन परीक्षणको फाइदा भयो। यसैलाई तपाईँहरूले लेखेर मिलाएर चाहिँ लेख्न सक्नुहुन्छ है। क्षेत्र कहिलेकाहीँ फेरि यति क्षेत्र भन्यो भने चाहिँ फेरि नझुक्किनु होला। यो क्षेत्र भने परिभाषा सम्झिनु हो भने पुगिहाल्यो। परिभाषामा मैले के भने तपाईँको नीति, योजना होइन, अनि कार्यप्रणाली, सङ्गठन, कर्मचारी, सेवा प्रवाह भनेर भन्यौँ नि हामीले। त्योभन्दा बित्तिकै यसको चाहिँ परीक्षणको क्षेत्र स्कोप भनेकै त्यही हो। के के कुरा हेर्छ त व्यवस्थापन परीक्षणले भन्दा सङ्गठनात्मक नीति र व्यवहार हेर्छ। नीति के छ त्यही अनुसारको व्यवहार छ कि छैन होइन। सबैलाई सम्मान गर्ने, नमस्कार गर्ने भनेर चाहिँ तपाईँको नीति बनाउनु भएको छ। हाकिमले कहिले पनि अगाडि फर्केर नमस्कार गर्दैन। नीति एउटा छ, व्यवहार एउटा छ होइन। कर्मचारीले नियमित रूपमा के पोसाक लगाएर कार्यालयमा हाजिर हुनुपर्छ अथवा तोकेको पोसाक लगाएर हाजिर हुनुपर्छ भन्यो, गयो मालपोत कार्यालयमा गएको पोसाक लगाउने जति कर्मचारी रहेनछन्, कर्मचारीले पोसाकै लाउँदो रहेनछन्। बाहिरको दलालहरूले चाहिँ निलो सर्ट टक्क लाएर चाहिँ तपाईँको सर्ट प्यान्ट लाएर आयो, यसो हेऱ्यो दलाल चाहिँ कर्मचारी जस्तो, कर्मचारी दलाल जस्तो देखिँदो रहेछ। So what does it mean? सङ्गठनको नीति र व्यवहारमा तारतम्यता मिलेन। एउटा क्षेत्र यो हेर्ने हो होइन, नीति कस्तो छ, व्यवहार कस्तो छ, अनि सङ्गठनको संरचना कस्तो छ, त्यो सङ्गठनको संरचनाले सङ्गठनको कार्यबोझ थेक्न सक्छ कि सक्दैन, कि चाहिँ बोझिलो सङ्गठन छ कि होइन, धेरै कर्मचारी छन्, काम थोरै छ, थोरै काम छ होइन, अनि थोरै कर्मचारी छन्, काम धेरै छन्, कसैलाई पनि फुर्सद छैन, आसाङ फसाङ गरेर काम गर्नु परेको छ। सङ्गठनको संरचना हेर्ने, कार्य प्रक्रिया र कार्यालय विन्यास। रिमेम्बर है, कार्य प्रक्रिया भनेको तपाईँले गर्ने काम चाहिँ कति प्रक्रियामा 1 2 3 4 के छ, तपाईँको फ्लो चार्ट कस्तो छ काम गर्ने, र कार्यालयको विन्यास कस्तो छ। कार्यालयको विन्यास भनेको नेपालीमा विन्यास भन्ने शब्द प्रयोग हुन्छ, मिठो लाग्छ मलाई यो शब्द। इङ्ग्लिसमा हामी के भन्छौँ? अफिस लेआउट होइन। तपाईँको कार्यालयको तलपट्टि एकदम घाम लाग्ने ठाउँमा, राम्रो ठाउँ, एकदमै घाम लाग्ने पारिलो ठाउँ, खुल्ला ठाउँमा लगेर तपाईँ के राख्नुभएको छ, यो पुराना फाइलहरू लगाएर राख्नुभएको छ। अनि कर्मचारी बस्ने कोठा कहिल्यै घाम नलाग्ने, चाहिँ हावा पनि नखेल्ने, गुफ्फ हुने, कर्मचारी बिरामी भइराख्ने ठाउँमा लगेर कर्मचारीलाई राख्नुभएको छ। भनेपछि तपाईँले राम्रो तरिकाले कार्यालय विन्यास गर्न सक्नु भएन, कार्यालयको सरसफाइ कस्तो छ होइन, फल फुल बिरुवा कस्तो राख्नुभएको छ, सेवाग्राही बस्ने ठाउँहरू कस्तो छ, यी कुराहरूको आधारमा कार्यालय विन्यास गर्नु पर्यो होइन। जनशक्ति व्यवस्थापन, कर्मचारीलाई तपाईँले कसरी व्यवस्थापन गर्नुभएको छ, तपाईँको कार्यालयको अभिलेख व्यवस्थापन कस्तो छ, हेर्नुहोस् है, सिम्पल कुरा। अहिले पनि नेपालमा मलाई लाग्छ म आफू पनि धेरैले मैले काम गर्न सकेको भनेको अभिलेख व्यवस्थापन एकदमै चुस्त बनाउनु पर्ने, सकिएकै छैन होइन। अभिलेख व्यवस्थापनलाई चुस्त बनाउन सकिएको छैन। यो चाहिँ व्यवस्थापकको सबभन्दा महत्त्वपूर्ण कुरा हो। अनि आर्थिक प्रशासन र जिन्सी व्यवस्थापन। अब यहाँ आर्थिक व्यवस्थापन र आर्थिक प्रशासन र जिन्सी व्यवस्थापन भनेको यसले सबै फेरि गएर लेखामा गएर हेर्दैन है साथीहरू, लेखा हेर्दैन। यसले हेर्छ के भन्दा लेखा परीक्षणको प्रतिवेदन हेर्छ। तपाईँको बेरोजु कति थियो, कति बेरोजु निकाल्नुभयो, त्यसको आधारमा तपाईँको योग्यतालाई मापन गर्छ क्या होइन। अनि सेवा प्रवाहको अवस्था कस्तो छ, सेवा प्रवाहको अवस्था भन्दा बित्तिकै मैले तपाईँलाई के भन्दा सेवाग्राहीको सन्तुष्टि कस्तो छ, सुशासनको अवस्था कस्तो छ, कर्मचारीहरू कतिको पारदर्शिताका औजारहरूलाई तपाईँले कतिको प्रयोग गर्नुभएको छ, जवाफदेहिताका औजारहरूलाई तपाईँले कतिको प्रयोग गर्नुभएको छ, सुशासनको अवस्था, सूचना प्रविधिको प्रयोग। अब तपाईँको अघि नै मैले तपाईँलाई भने नि, विद्यालयमा अथवा अफिसमा ल्याएर डिजिटल बोर्ड राखेको छ तर युजै भएको छैन, कम्प्युटर छ, हातले लेखेर काम गरिरहनु भएको छ होइन। अहिले एआईको जमानामा एआईलाई तपाईँले राम्रो तरिकाले प्रयोग गर्न सक्नुभएको छैन। सूचना प्रविधिको प्रयोगको कुरा भयो। अर्को गुनासो व्यवस्थापन होइन, तपाईँले गुनासो व्यवस्थापन गर्ने काममा कतिको सहयोग गर्नुभएको छ भन्ने कुरा पनि यसको आधारमा परीक्षणका क्षेत्रहरू हुँदा that is scope भन्छौँ नि हामी, के के कभर गर्छ त यसले भन्ने कुरा हेर्नु पर्यो। गुनासो व्यवस्थापन भन्ने चाहिँ यो सुशासन ऐन तथा नियमावलीमा छ। के भन्छ भने साथी, गुनासो व्यवस्थापनलाई जस्तो कस्तो महत्त्व दिएको छ ऐनले, तर अब हामी व्यवहारमा कहिले पनि गर्दैनौँ। के भन्छ भने सुशासन व्यवस्थापन सञ्चालन ऐन तपाईँले पढ्नुभयो, नियमावली पढ्नुभयो भने सारा काम छोडेर पहिलो काम चाहिँ तपाईँले के गर्नु, गुनासो व्यवस्थापन गर्नु भन्छ कि। कोही नागरिक तपाईँकोमा गुनासो गर्न आयो भने तपाईँको सबभन्दा महत्त्वपूर्ण काम, सबैभन्दा पहिलो काम चाहिँ यही गुनासोको व्यवस्थापन गर्ने। किन एउटाको व्यवस्थापन तपाईँले राम्रो तरिकाले गुनासो व्यवस्थापन गर्नुभयो, त्यसले ट्रस्ट आर्जन गरेर गयो भने उसले त्यो कुरा पाँचजनालाई गएर भन्छ, त्यसले बिस्तारै सरकारको राज्यप्रतिको चाहिँ अपनत्व स्वामित्व बढेर जान्छ। एउटालाई तपाईँले व्यवहार राम्रो गर्नु भएन भने मानिलियो एउटा कर्मचारीले गाली गर्यो भने के भन्छ मान्छेले भन्नुहोस् त, कर्मचारी सबै यस्तै हुन्, सबै फट्टा हुन्, सबै चोर हुन्, सबै रुखो बोल्छन्, कसैले मिठो बोल्नै जानेको छैन, कर्मचारी भनेको कस्तो जात हो भन्न थाल्छ। सो एकजनाले गर्दा होलको नराम्रो हुन्छ है। त्यसले गर्दाखेरि हाम्रो ऐनले पनि, सुशासन ऐनले पनि के भनेको छ भने गुनासो व्यवस्थापनलाई सबभन्दा पहिलो प्राथमिकता दियो, भनाइ एकातिर गराइ एकातिर छ, त्यही कुरा व्यवस्थापन परीक्षणले हेर्ने हो। यी चाहिँ क्षेत्र भयो, स्कोप भयो है, कुन कुन एरिया हेर्छ भन्ने कुरा तपाईँहरूले I hope you can understand it है। कहिलेकाहीँ एप्रोचेसहरू सोध्न सक्छ, व्यवस्थापन परीक्षणका एप्रोचहरू कस्ता छन्, कस्तो कस्तो एप्रोचहरू हामीले प्रयोग गर्छौँ। हाम्रोमा प्रयोग गर्ने एउटै एप्रोच छ, तिनवटा एप्रोच हुँदो रहेछ साथीहरू। यसको एप्रोच भनेको चाहिँ एङ्गल गर्ने, कहाँबाट सुरुवात गर्ने, त्यसको उद्देश्य कुन उद्देश्य लिएर व्यवस्थापन परीक्षण गर्ने भनेको के। एउटा चाहिँ कन्ट्रोल सेन्ट्रिक एप्रोच भन्छ। व्यवस्थापन परीक्षण किन गर्ने भन्दा त्यहाँ काहीँ कमजोरी भेट्टायो भने त्यसलाई स्याक्ने, ल्याएर त्यसो जागिर खाइदिने, त्यसलाई कारवाही गर्ने भन्ने भने त के भयो, कसैलाई कारवाही गर्नुपर्ने छ। मानिलिउँ 10जना मध्ये 2जनाको जागिर खाइदिनुपर्ने छ, अब त 2जना जागिर कसो खान त, व्यवस्थापन परीक्षण गर्ने, जसको त्रुटि भेटिन्छ त्यसलाई जागिरबाट हटाइदिने भनेर तपाईँ व्यवस्थापन परीक्षण गर्नुभयो भने तपाईँको एप्रोच चाहिँ कस्तो भयो, तपाईँको दृष्टिकोण, तपाईँ के लक्ष्य लिएर काम गर्नुभएको छ, कसैलाई कारवाही गर्ने लक्ष्य लिएर, कसैलाई कन्ट्रोल गर्ने मेकानिजमको रूपमा काम गर्नुभएको छ, that is called control centric approach है। व्यवस्थापन परीक्षण यो पनि हुन्छ। दोस्रो हुन्छ करेक्सन सेन्ट्रिक एप्रोच, भनेको के चाहिँ कमी कमजोरी भयो, के पुगेन, त्यो कुरा उसैलाई कसैलाई गाली गर्ने, कसैलाई हटाउने, कसैलाई कारवाही गर्ने होइन, कमी भएका कुराहरू, चियामा चिनी कम छ भने थप्नु पर्यो, पत्ती कम छ थप्नु पर्यो, फेरि उमालेको छैन उमाल्नु पर्यो, के कुरा थप्नु पर्ने छ, के कुरा घटाउनु पर्ने छ, के कुरा हटाउनु पर्ने छ, यी कुराहरूलाई हेरेर सुधार गर्नको लागि व्यवस्थापन परीक्षण गरियो भने त्यसलाई के भन्छ त correction centric approach. Very simple कुरा छ कि तपाईँको उद्देश्य के छ, करेक्सन सेन्ट्रिक एप्रोच। हाम्रोमा पनि करेक्सन सेन्ट्रिक एप्रोचै हो है साथी, किनभने हामीले चाहिँ कार्य सम्पादन गर्ने गरेर कसैलाई लगेर मूल्याङ्कन गर्न। यो तेस्रो छ पर्फर्मेन्स बेस्ड एप्रोच, भनेको तपाईँको यसैका आधारमा तपाईँलाई बढुवा गर्ने, सरुवा गर्ने, त्यहाँ पदमा राखिराख्ने, टिकाइराख्ने अथवा हटाउने, कटाउने, हटाउने काम गरियो भने त्यसलाई हामी के भन्छौँ, पर्फर्मेन्स बेस्ड एप्रोच भन्छौँ। भनेको तपाईँको कार्य सम्पादन मूल्याङ्कनमा अथवा तपाईँको पर्फर्मेन्सको काउन्ट गर्ने, हाकिमको चाहिँ पर्फर्मेन्सलाई चाहिँ काउन्ट गरेर त्यसैको आधारमा बढुवा सरुवा, त्यसैको आधारमा पुरस्कृत गर्ने, दण्डित गर्ने काम गर्नुभयो भने त्यसलाई हामी के भन्छौँ त पर्फर्मेन्स बेस्ड एप्रोच भन्छौँ। अब हाम्रोमा चाहिँ करेक्सन सेन्ट्रिक एप्रोच हो। यी तिनवटा मेजर एप्रोचबाट व्यवस्थापन परीक्षण हुँदो रहेछ। क्षेत्रहरूको बारेमा पनि हामीले डिस्कसन गरिसकेको छौँ होइन। चरण भन्ने कुरा भेरी सिम्पल कुरा, कहिले कहिले यही आयो, कहिले चरण भनेर आउला, कहिले चक्र भनेर आउला, हेर्नुहोस् है, नआत्नुहोस्, एउटै कुरा हो। चक्र भने पनि चरण भने पनि एउटै कुरा हो। भनेको चाहिँ सुरुबाट के गर्छौँ, त्यसपछि के गर्छौँ, त्यसपछि के गर्छौँ, त्यसपछि के गर्छौँ। यो चाहिँ लेखा परीक्षणमा पनि यही हुन्छ, एउटै कुरा हो। लेखा परीक्षणको चरणहरू भन्यो भने लेखा परीक्षणका चरणहरू, अन्तिम लेखा परीक्षणका चरणहरू अथवा चाहिँ व्यवस्थापन परीक्षणका चरणहरू भने अथवा कुनै पनि परीक्षणको चरणहरू मेजर गरी यही कुरा हुन्छ। पहिला के भनेको छ, कार्यक्षेत्र र विषय योजना निर्माण गर्ने। कार्यक्षेत्र अघि यहाँ यो हामीले कार्यक्षेत्र किन राखेको भन्दा यो चाहिँ जस्तो हेर्नुहोस् है, विधि होइन, विधि भनेको अर्कोमा आउँछु म, विधिमा म आउँछु, don't get worried है। विधि भनेको अर्कै हो होइन। बार बार त्यो त त्यो पछाडि यी जुन हाम्रो तिनवटा एप्रोचहरू छन्, तिन एप्रोच त नजिक नजिक भइहाल्छ नि होइन। तर मेजर कन्टेन्ट के हो, फोकस चाहिँ तपाईँले केलाई गर्नुभएको छ, किनभने एकदमै ब्लन्डर गरेको रहेछ भने तपाईँको चाहिँ पर्फर्मेन्स बेसमा गयो भने पनि मानिलिउँ न कसैले चाहिँ करोडौँ पैसा हिनामिना गरेको देखियो भने त त्यसलाई त अख्तियारमा लगेर मुद्दा हाल्न परिहाल्यो नि, परेन त होइन। तर तपाईँको एप्रोच भनेको के भने तपाईँ जाने दृष्टिकोण के खोजेर जानुभएको हो, that is approach क्या। त्यसलाई हेर्ने हो भने खोज्न चाहिँ गएको के हो, अर्को कुरा भेटिन सक्छ, नो म्याटर। कहिलेकाहीँ तपाईँ बजारमा जाँदाखेरि जुत्ता किन्न गएको, एकदम राम्रो टी सर्ट लाएर टी सर्ट किनेर लिएर आउनु जानुभएको त टी सर्ट किन्न त होइन, जानुभएको जुत्ता किन्न हो। भने तपाईँ जान खोजेको चाहिँ सुधार गर्नको लागि हो, तर यस्तो ब्लन्डर गल्ती गरेको देख्नुभयो कि अपराधै गरेको देखेपछि तपाईँ के गर्नुहुन्छ, कारवाही गर्नुहुन्छ, पहिलो एप्रोचमा पुग्नुहुन्छ कि त्यो त it comes under. तर सुरुमा तपाईँ चाहिँ जहाँ गएको उद्देश्य के हो, के उद्देश्यले जानुभएको, that matters on the approaches. ल अब चरण हेर्नुहोस्, विधि थोरै फरक छ, म विधिमा आउँछु है। चरण पहिला हामी के गर्छौँ, कार्यक्षेत्र र विषय योजना निर्माण गर्छौँ है। कार्यक्षेत्र र विषय योजनाको निर्माण गर्छौँ। कार्यक्षेत्र र विषय योजना निर्माण गर्ने। यो भनेको के त भन्दा कार्यक्षेत्र कहाँ गएर, मैले तपाईँलाई अघि भन्दै थिएँ, यो चाहिँ व्यवस्थापन परीक्षण चाहिँ लेखा परीक्षण जस्तो सबै कार्यालयको सम्भव हुँदैन, संसारमा कहीँ पनि हुँदैन है, हाम्रोमा मात्रै होइन, कसै हुँदैन, त्यति व्यापक हुँदैन। यो भनेको सेलेक्टिभ सेक्टरहरूको मात्रै के गरिन्छ, व्यवस्थापन परीक्षण गरिन्छ। त्यो भएर के भन्छ, पहिला कहाँ गएर व्यवस्थापन परीक्षण गर्ने, कार्यक्षेत्रको पहिचान, त्यसपछि विषय र कार्यक्षेत्र भनेको त्यसको योजना निर्माण गर्ने, कहिले जाने, को जाने होइन, यो सिम्पल कुरा भयो। त्यसपछि सम्बन्धित निकायलाई पूर्व जानकारी दिने। अब हाम्रोमा हेर्नुहोस् है, यो चाहिँ खुसुक्क गएर कारवाही गर्ने त होइन। अघि हामीले भन्यौँ नि, तपाईँको पनिसमेन्ट एप्रोचबाट जानुभयो भने छुट्टै कुरा भयो, कन्ट्रोल चाहिँ एप्रोचेसबाट जानुभयो भने खुसुक्क जानुहुन्छ। तर हामी त के एप्रोचबाट जाने हो त, कुन एप्रोचबाट जाने, हामी सुधार गर्ने एप्रोचबाट जाँदैछौँ। त्यो भएर हामी के गर्छौँ, सम्बन्धित निकायलाई पूर्व जानकारी गराउँछौँ। ल तपाईँको कार्यालयमा हामी के गर्न आउँदैछौँ त, व्यवस्थापन परीक्षण गर्न आउँदैछौँ है सर भनेर जानकारी गराउँछौँ। त्यसपछि परीक्षण पूर्वको छलफल, किन आएको, के कुरा हेर्छौँ हामीले, हाम्रो स्कोप के हो, होइन। जस्तो त हामी अघि हामीले पढ्यौँ क्षेत्र, त्यो क्षेत्रहरू के के हुन्, के के कुराहरू हामीले हेर्छौँ भनेर पहिला छलफल गरिन्छ, चेक गर्नुभन्दा अगाडि नै छलफल हुन्छ। त्यसपछि परीक्षण विधिको छनौट, यहाँ साथीले छनौट विधि भन्नुभएको त विधिको छनौट गरिन्छ। अब यसमा धेरै विधिहरू आउँछन्, अन्तर्वार्ता लिएर गर्ने हो कि तपाईँको क्वेसनर बनाएर क्वेसन एन्सरको फर्ममा गर्ने हो कि पुराना प्रतिवेदनहरू पढ्ने हो कि कागजातहरू डिटेलमा हेर्ने हो कि, है यसलाई हामी चाहिँ के भन्छौँ त परीक्षणको विधि, कस्तो विधिको छनौट गर्ने, त्यो चाहिँ कस्तो हुन्छ त भूगोल, समय, परिस्थितिको आधारमा हुन्छ होइन। कन्ट्रोल सेन्ट्रिक भयो भने चाहिँ हुँदैन, कन्ट्रोल सेन्ट्रिकमा चाहिँ नदिन सक्छ, तर हामी हाम्रोमा कन्ट्रोल सेन्ट्रिक होइन, तर हाम्रोमा पढ्नु पऱ्यो कि परीक्षण पूर्वको छलफल, परीक्षणको विधि छनौट गर्ने, अर्को चाहिँ परीक्षणको विधि छनौट गर्ने, अनि त्यसपछि आवश्यकता अनुसार पूर्ण वा आंशिक परीक्षण गर्ने। अब अघि नै मैले तपाईँलाई कहिलेकाहीँ पूर्ण पनि परीक्षण हुनसक्छ, कहिलेकाहीँ अब थोरै कार्यालय छ, थोरै बजेट छ अथवा थोरै काम छ भने सबै के हुनसक्छ, परीक्षण हुनसक्छ। यदि छैन भने आंशिक परीक्षण नभएर ठुलो कार्यालय छ, धेरै कागजातहरू छन् भने तपाईँको थोरै काम मात्रै, थोरै मात्रै के गर्नु होला, परीक्षण गर्नु होला होइन। अर्को चाहिँ परीक्षण पश्चात व्यवस्थापनसँग पुनः छलफल गर्ने। परीक्षणपछि चाहिँ जुन चाहिँ अब तपाईँसँग परीक्षण गरियो, परीक्षण गरिसकेपछि के भेटियो त होइन, सुधार गर्नुपर्ने कुरा के भेटियो, के के कुरा राम्रो लाग्यो, त्यसलाई चाहिँ हामी परीक्षण पश्चात चाहिँ व्यवस्थापकसँग पुनः छलफल गर्छौँ। अनि सम्बन्धित निकायमा प्रतिवेदन पेस गर्ने, सम्बन्धित निकायहरूमा चाहिँ प्रतिवेदन पेस गर्ने, प्रतिवेदन सार्वजनिक गर्ने। त्यसपछि अब हाम्रोमा अहिले हेऱ्यो भने हाम्रो कानुनले चाहिँ मन्त्री परिषदमा अथवा प्रधानमन्त्रीमा चाहिँ पेस गर्नुपर्छ है व्यवस्थापन परीक्षणको प्रतिवेदन। अनि त्यो प्रतिवेदनलाई सार्वजनिक गरिन्छ, के देखियो भने जस्तो हाम्रो हरेक प्रतिवेदनको सार्वजनिक गर्छ नि, मलेपाले सार्वजनिक गर्छ। त्यसै गरी अनि अनियमितता र कैफियत उप कारवाहीको लागि निर्देशन दिने, किनभने हाम्रो कानुनले निर्देशन दिने पनि भनेको छ है साथी, हाम्रो कानुन अनुसार हेर्नु पर्यो भनेको थिएँ मैले। अनि अर्को चाहिँ हामीले के पढाएको थियौँ त भन्दा अब यो हाम्रो कानुनमा चाहिँ भएको व्यवस्था अनुसार त हामीले हेर्नु पर्यो। हाम्रो अन्तिम भनेको चाहिँ के हो त भन्दा निर्देशन दिने, भनेको सुधार गर्नको लागि निर्देशन दिने हो है। ल, यी कुराहरू चाहिँ तपाईँ सहीले बुझ्नुहुन्छ। विधि, अघि एकजना साथीले सोध्दै हुनुहुन्थ्यो विधि भन्ने हो के हो। विधि भनेको चाहिँ अब तपाईँको व्यवस्थापन परीक्षण गर्दा कहिलेकाहीँ अवलोकन गरेर जस्तो कार्यालयको विन्यास कस्तो छ, how is the office layout, केबाट थाहा हुन्छ, हेरेपछि थाहा हुन्छ होइन। अफिसको वरिपरि सरसफाइ छ कि छैन भन्ने कुरा, कस्तो व्यवस्थापन अभिलेखलाई चाहिँ कस्तो कस्तो ठाउँमा राखेको छ, कार्यालयको तपाईँको सरसफाइ कस्तो छ भन्ने कुरा कहाँबाट थाहा हुन्छ, अवलोकनबाट थाहा हुन्छ। त्यसपछि निरीक्षण प्रश्नावली, जस्तो कर्मचारीले चाहिँ सबै कर्मचारीले नियमित हाजिर गरेका छन् छैनन्, सबै कर्मचारीहरू चाहिँ ड्रेसमा देखिए अथवा पोसाकमा, नियमित पोसाकमा देखिएका छन् छैनन्, यसरी यसरी तपाईँ निरीक्षण प्रश्नावली अर्को विधि हुनसक्छ। छलफल हुनसक्छ, कतिपय तपाईँको हामीले अनुभूति गर्ने, जस्तो मानिलिउँ सेवाग्राही सन्तुष्टिको मापन गर्नु पर्यो, अब कसरी गर्ने त सेवाग्राही सन्तुष्टिको मापन, त्यहाँ गएर मिटर लगाएर हेर्नु त मिल्दैन, हेर्ने भने उनीहरूसँग छलफल गर्ने हो, उनीहरूसँग अन्तर्वार्ता लिने हो होइन। अनि अन्तर्वार्ता छलफल अर्को विधि भयो। अर्को कागजात र प्रमाणहरूको अध्ययन, के के कागजात छन्, के के प्रमाणहरू छन् त त्यहाँ। तपाईँ कुनै पनि व्यवस्थापकले जस्तो मानिलिउँ न निर्णयको कार्यान्वयन कस्तो छ भनेर हेर्नु पर्यो भने पहिला के हेर्नु पर्ला, कागजात हेर्नु पर्ला, माइनट कस्तो छ, त्यसलाई लेखा चाहिँ के भन्छ अभिलेख राम्रो तरिकाले गरिएको छ कि छैन, त्यो भएको निर्णय दिनमा कार्यान्वयन गर्ने भनेको कार्यान्वयन भएको छ कि छैन भन्ने कुरा हेर्नु पर्ला, कागजात र प्रमाणपत्रहरूको अध्ययन गर्ने। अर्को विगतका प्रतिवेदनहरूको अध्ययन होइन, विगतमा पनि यस्तै लेखा परीक्षण भएको होला, सामाजिक परीक्षण भएको हुनसक्छ, अथवा चाहिँ तपाईँको अन्य परीक्षणहरू भएका हुन सक्छन्, लेखा परीक्षणकै कुरा होला। यी लेखा परीक्षणहरूको प्रतिवेदनहरूले के भन्छ त, तपाईँको व्यवस्थापन परीक्षणलाई अथवा चाहिँ व्यवस्थापकको कार्य सम्पादनलाई कसरी चित्रित गरेको छ भन्ने कुरा चाहिँ विगतका प्रतिवेदनहरूको अध्ययनको माध्यमबाट पनि हेर्न सकिन्छ। र अर्को चाहिँ पुनरावलोकन भनेको फेरि पहिला भइसकेका जति जति पनि तपाईँको विधिहरू छन् तिनीहरूलाई पुनरावलोकन गरेर पनि गर्न सक्छौँ। यी चाहिँ व्यवस्थापन परीक्षणका विधि हुन् है साथी हो। सजिलो छ, जस्तो केही पनि छैन। अब व्यवस्था भनेर सोध्यो भने म सरल पढ्छु, यसमा धेरै हामीले केही यसमा वरि हुनु पर्दैन। व्यवस्था भन्यो भने निजामती सेवा ऐनमा को पहिलो संशोधन 2055 यसलाई के गरेको, व्यवस्था गरेको, त्योभन्दा अगाडि यसमा कहीँ पनि थिएन। अहिले चाहिँ हामीसँग पहिला 68 भन्ने थियो, कतिपय किताबहरूमा तपाईँले 68 पढ्नुभएको हुनसक्छ। अहिले भर्खरै 79मा व्यवस्थापन परीक्षण निर्देशिका 2079 भनेर आएको छ। अनि निजामती सेवा ऐनले सामान्य प्रशासन मन्त्रालय हुन्छ, किन नहुने, तपाईँको कार्यालयमा भएन भनेर हुन्छ, धेरै कार्यालयमा हुन्छ। अनि व्यवस्थापन परीक्षणमा चाहिँ निजामती सेवा ऐनले सामान्य प्रशासन मन्त्रालयलाई कर्मचारी प्रशासनको केन्द्रीय निकाय सिपिएको जिम्मेवारी दिएकोले व्यवस्थापन परीक्षणको कार्य पनि मन्त्रालयले गर्दै आएको छ। अनि मन्त्रालयले विभिन्न निकायको व्यवस्थापन परीक्षणका लागि नियमित र आलो पालो, अघि नै मैले भने कतिपयको कार्यालयको नियमित र हाम्रोमा चाहिँ नियमित छैन, अर्को आलो पालो सुपरिवेक्षण, कहिले कसको कहिले कसको सुपरिवेक्षण, अनुगमन र मूल्याङ्कन गरी निर्देशन दिने, विभागीय कारवाहीका लागि सिफारिस गर्ने समेत गरेको छ। त्यसै गरी नेपालमा संसदीय समितिहरू, विभिन्न संसदीय समितिहरू छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्रले पनि व्यवस्थापन परीक्षणै नभने पनि, नाम त होइन, तर यस्तै यस्तै प्रकारको काम गर्छन्। अब तपाईँलाई ठ्याक्क नेपालमा व्यवस्थापन परीक्षणका व्यवस्था के छन् भनेर सोध्यो भने त लेख्नु पऱ्यो नि त केही न केही। अब ठ्याक्कै अब व्यवस्थापन परीक्षणकै काम गर्ने त होइन, तर त्यस्तै प्रकारको काम चाहिँ यिनीहरूले पनि गर्छन् भनेर, किन संसदीय समितिहरूले पनि जाने, अनुगमन गर्ने, निर्देशन दिने, बोलाउने, सुधारका लागि सुझाव दिने काम गर्छ। अख्तियार दुरुपयोग अनुसन्धानले पनि, अनुसन्धान आयोगले पनि मुद्दा मात्रै दायर गर्दैन क्या साथीहरू, तामेलीमा राख्ने, सुझाव दिने र अर्को के भन्छ दुष्परिणाम सच्याउने भन्ने पनि छ होइन। अनि यो काम गराउँछ। सतर्कता केन्द्रले पनि सतर्कता गराउने, सतर्क गराउने काम गराउँछ। यस्तै यस्तै प्रकारका व्यवस्थापन परीक्षणको जस्ता जस्तै काम गर्छन् भन्ने कुरा हामीले लेख्न सक्छौँ। अब समस्या के छन्, समस्या र समाधान पढेपछि पुगिहाल्यो। नेपालमा व्यवस्थापन परीक्षणको समस्या अवस्था अथवा चाहिँ त्यसको समस्या के छ भने अवस्था बन्यो भने चाहिँ तपाईँको व्यवस्था र अवस्था देख्ने दुइटै कुरा लेख्ने हो, के व्यवस्था गरिएको छ तर त्यसमा कमी कमजोरी के छन् भनेर। अब समस्यामा हामी देख्ने तिनै कुरालाई केलाउँछौँ। अब हाम्रोमा त अघि नै मैले तपाईँलाई सुरुदेखि नै भनिरहेको छु, व्यवस्थापन परीक्षणमा त धेरै महत्त्व दिएकै छैन। किन महत्त्व दिएको छैन भने ऐनमा सानो सानो संशोधन गरेर व्यवस्थापन परीक्षणको व्यवस्था गरियो, अनि त्यसपछि एउटा मन्त्रालयले एउटा शाखालाई यो जिम्मेवारी दिएको छ। देशभरि 8000 कार्यालय छन्। एउटा चाहिँ एउटा लेखा परीक्षण गर्ने तपाईँको के छ त भन्दा एउटा संवैधानिक आयोग छ होइन, यतापट्टि संवैधानिक निकाय छ, यो चाहिँ एउटा मन्त्रालयको एउटा शाखालाई जिम्मेवारी दिएपछि कस्तो व्यवस्था भएको होला भन्ने कुरा तपाईँ त्यहीँबाट बुझ्न सक्नुहुन्छ। त्यो भएर के भन्छ त, व्यवस्थापन परीक्षणका लागि बनाइएको संयन्त्रले नै प्रभावकारी रूपमा परीक्षण गर्न नसक्नु सम्भवै छैन कि यो व्यवस्थापन परीक्षण यसरी गर्नको लागि। त्यो भएर हाम्रो यहाँ कोर्समा पढ्ने कुरा मात्रै भएको छ। थोरै कार्यालयहरूको त हुन्छ, 15-16वटा कार्यालयहरूको हरेक वर्ष म सामान्यमा बस्दाखेरि हुन्थ्यो, अब I hope अहिले पनि हुन्छ होला भन्ने लाग्छ। अनि अर्को चाहिँ तपाईँको परीक्षण बुझेका परीक्षक कमी हुनु। अब परीक्षण गर्न गएको छ तर अघि नै मैले स्कोप के हो थाहै छैन, के हो त नि हामीले हेर्नुपर्ने। खासमा व्यवस्थापन परीक्षण भनेको के हो, के कुरा हामीले पत्ता लगाउनु पर्ने हो होइन। अनि कुन विधि छनौट गर्ने, विधि छनौट गर्दाखेरि पनि सबै ठाउँमा सबै विधि फिट नहुन सक्छ, ठाउँ अनुसार समय अनुसारका विधि फरक हुन सक्छन्। त्यो विज्ञता भएको हामीसँग को भएन, जनशक्ति भएन, परीक्षण बुझेका परीक्षकहरूको कम हुनु अर्को चाहिँ हाम्रो समस्या छ। अनि परिणाममा भन्दा पनि प्रक्रियामा जोड्ने, जाने हेर्ने होइन, त्यसले चाहिँ के नतिजा ल्यायो त। जस्तो अब व्यवस्थापन परीक्षण गरियो 4वटा मानिलिउँ, 20वटा कार्यालयको व्यवस्थापन परीक्षण गरियो भनेर अर्को वर्ष हामी फलोअपमा जाँदाखेरि त्यो व्यवस्थापन परीक्षण नगर्दा र व्यवस्थापन परीक्षण गर्दा के फरक आयो त? उही 5-6 दिन चाहिँ गएर बस्ने, उनीहरूको चाकडी गर्नुपर्ने, कार्यालयको काममा पनि डिस्टर्बेन्स मात्रै भयो कि त्यसले के सुधार ल्यायो है, कि के सुधार ल्यायो? व्यवस्थापन परीक्षणको त हामीले त के भने त यसको एप्रोच, हाम्रो एप्रोच भनेको त के हो त, रिफर्म एप्रोच हो नि त होइन। त्यसले चाहिँ हाम्रोमा के छैन, त्यस्तो हाम्रोमा छैन। हाम्रोमा के छ त केवल परिणाममा भन्दा प्रक्रियामा जाने, त्यसले परीक्षण गरेर आउने, अब भयो भएन त्यसले के नतिजा ल्यायो भन्ने कुरा हाम्रोमा हेर्दैनौँ। अनि परीक्षण विधि सहयोगात्मक सहजकारी भन्दा नियन्त्रणमुखी हुनु। अब फेरि परीक्षण विधि यहाँ फेरि हाम्रोमा आफ्नो सबै एप्रोचको कुरा गरेको होइन, परीक्षण गर्न जाँदाखेरि चाहिँ ल यस्तो हो, हामीले यो कुरा तपाईँको भएन छ, यसलाई सुधार गर्नु पऱ्यो भन्दाखेरि राइट खत्तम देखियो भने चाहिँ डर आउँछ नि त मान्छे त होइन। डर त त्रास देखाउने मात्रै काम गर्ने यो परीक्षण विधि चाहिँ सहयोगात्मक र सहजकारी भन्दा नियन्त्रणमुखी भयो। अर्को परीक्षणका आधार र प्रक्रिया स्पष्ट हुन नसक्नु, जति पनि परीक्षणका आधार छन् प्रक्रिया छन् ती चाहिँ के छैनन् त, स्पष्ट छैनन्। अनि अनुसन्धान प्रणाली पनि फितलो छ। जति पनि हाम्रो अनुसन्धान गर्ने प्रक्रिया छ, जस्तो अनुसन्धान गर्ने निकायहरूदेखि लिएर अन्य कर्मचारीहरूको निकाय पनि के छ त, अनुसन्धान प्रणाली फितलो हुनु। परीक्षण गर्ने भनिए पनि माथिल्ला तहका निकायबाट प्राथमिकता, पर्याप्त बजेट र समय नदिने प्रवृत्ति छ। अब हेर्नुहोस्, अब व्यवस्थापन परीक्षणको वार्षिक बजेट कति होला, 25-30 लाख होला, त्योभन्दा बढी छैन होइन। त्यस 25-30 लाखले देशभरिको चाहिँ कार्यालयहरू कति परीक्षण गर्न सकिन्छ। सो पर्याप्त बजेट, समय नदिने प्रवृत्ति छ, यसलाई पनि तपाईँहरूले सम्बोधन गर्नु पर्ला है त। अब के गर्ने त भन्ने कुरा हेरेपछि टुङ्गिन्छ यसमा। अब के गर्ने त भन्दा व्यवस्थापन परीक्षणका लागि सङ्गठनको र सङ्गठनमा काम गर्ने कर्मचारीको जिम्मेवारी स्पष्ट हुनु पर्यो। अब हाम्रोमा के छ भने व्यवस्थापन गरेर परीक्षण गर्न जाँदाखेरि पनि सबभन्दा कार्य जिम्मेवारी हेर्ने हो नि, त्यसको कार्य जिम्मेवारी के हो, त्यो जिम्मेवारी उसले कति पायो होइन। कहिलेकाहीँ के हुन्छ भने जिम्मेवारी एउटा पाएको हुन्छ, त्यो जिम्मेवारी पुरा गर्न बजेट रिसोर्सेसै हुँदैन कि त्यो रिसोर्सेस नभएपछि उसले कसरी काम गर्छ। फेरि त्यो कामको कुरा भन्नुभयो भन्नु होला, म तपाईँलाई एउटा इक्जाम्पल भन्छु। एउटा कार्यालयमा चाहिँ चारवटा आयोजना रहेछ होइन, चार पाँचवटा चाहिँ भौतिक पूर्वाधारका आयोजनाहरू। त्यो भौतिक पूर्वाधारको आयोजना निर्माण गर्नुपर्नेमा बजेटले चाहिँ जब दुईवटा आयोजना पनि पुरा गर्न मिल्दैन। अब त चारवटै आयोजनाको काम त कसरी गर्न सक्छ भने कार्यालय प्रमुखले गर्नै सक्दैन नि त, रिसोर्स त्यस्तो छैन, जिम्मेवारी त्यस्तो छैन। त्यो भएर व्यवस्थापन परीक्षणका लागि सङ्गठन र सङ्गठनमा काम गर्ने कर्मचारीको जिम्मेवारी स्पष्ट हुनुपर्छ। व्यवस्थापन परीक्षणलाई प्रक्रिया नभई परिणामको लेखाजोखा गर्ने संयन्त्र बनाउने र नियन्त्रणमुखी भन्दा पनि सहजकारी सुधारोन्मुख बनाउने नीतिगत सुधार गर्नुपर्छ। अनि परीक्षण विधि पारदर्शी एवं परीक्षणलाई सहभागितामूलक बनाउनुपर्छ। सेवाग्राही पनि आउने होइन, कर्मचारीहरूले पनि त्यसमा सहभागिता जनाउने सहभागितामूलक बनाउनुपर्छ। परीक्षणको मापदण्ड लागू हुनुपर्छ, कस्तो कार्यालयमा गर्ने, कहिले गर्ने, कति दिन लगाएर गर्ने होइन। अनि परीक्षणलाई यथार्थवादी, अमार्गीकरण, यो अमार्गीकरण भनेको चाहिँ डेभिएसन, इङ्ग्लिसमा डेभिएसन भन्छ। डेभिएसन तुरन्त देखाउन सक्ने हुनु पऱ्यो क्या, के फरक भयो त? नीतिमा एउटा थियो, यो चाहिँ तपाईँको नीतिभन्दा बाहिर गएर काम भयो, निर्णय एउटा थियो, कार्यान्वयन अर्को भयो भनेर फरक देखाउनु पर्ने भनेको त्यहाँ त के भन्छ त हाम्रो यसको मुख्य उद्देश्य भनेकै, ध्येय भनेकै चाहिँ फरक देखाउने हो नि त होइन। तुरन्त देखाउन सक्ने सशक्त तथा परीक्षण अग्रसोचोन्मुख, आशावादी, उद्देश्यमूलक र मितव्ययी बनाउनुपर्छ। अनि परीक्षण सुधारमुखी र परिणाममुखी बनाउनुपर्छ। यो अघि हामी सुधारको एप्रोचबाट जाने भनेका थियौँ। अनि व्यवस्थापनले सम्पादन गरेका क्रियाकलापहरूको सान्दर्भिकता, जवाफदेहिता, कार्यकुशलता, मितव्ययिता र प्रभावकारिताको वस्तुनिष्ठ मूल्याङ्कन गर्ने। अब कहिलेकाहीँ तपाईँलाई सोध्ला है फेरि व्यवस्थापन परीक्षणका सिद्धान्तहरू के हुन् भनेर सोध्यो भने व्यवस्थापन परीक्षणको सिद्धान्त भन्नु र तपाईँको लेखा परीक्षणको सिद्धान्त लगभग एउटै कुरा हो। यसले हेर्ने नै के हो त भन्दा नियमित कानुन नियमित रूपमा प्रभावकारी भएको गरेको छ कि छैन, कार्यान्वयन गरेको छ कि छैन, उसको कार्यकुशलता कस्तो छ, भएका स्रोत साधनहरूलाई कति मितव्ययी तरिकाले खर्च गरेको छ, जवाफदेही छ कि छैन होइन, गरेका कामहरू सान्दर्भिक छन् कि छैनन्, मरिमरि काम गरेको छ तर समय सुहाउँदो काम गरेको छैन भने त्यसको कुनै अर्थ भएन नि त। त्यसले गर्दा यी सान्दर्भिकता, जवाफदेहिताको सिद्धान्त, कार्यकुशलताको सिद्धान्त, मितव्ययिताको सिद्धान्त, प्रभावकारिताको सिद्धान्त, वस्तुनिष्ठताको सिद्धान्त, these are the basic principle of management audit. Management अडिटको प्रिन्सिपल पनि यिनै कुरा हो। ल, यति भन्दै मैले तपाईँहरूलाई यो च्याप्टर सम्पन्न गरेँ। तपाईँको केही छ भने you could ask me, एकदम सिम्पल च्याप्टर हो है। कतिपय साथीहरूले यो अप्ठ्यारो छ भन्नुहुन्छ, त्यस्तो अप्ठ्यारो केही पनि च्याप्टर होइन, सजिलो च्याप्टर हो होइन। सार्वजनिक परीक्षण र व्यवस्थापन परीक्षण एउटै कुरा होइन, विशुद्ध होइन है। सार्वजनिक परीक्षण म अर्को च्याप्टर पढाउँदाखेरि बल्ल तपाईँले क्लियर हुनुहुन्छ। सार्वजनिक परीक्षण, सामाजिक परीक्षण होइन, व्यवस्थापन परीक्षण, लेखा परीक्षण, these are the very what different concept, एकदमै फरक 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 कुरा हो। Will come in सामाजिक परीक्षण, don't get worried. हाम्रो च्याप्टरै छ नि, सामाजिक परीक्षणको च्याप्टर छ नि त, च्याप्टर छ नि त होइन।